न्युज पेदोङको सहप्रायोजक स्याम युनिसेक्स सलुन, गायत्री स्टोर साथै मेपलवुड होमस्टे पेदोङ।
तपाईँ आफ्नो पार्टी छोडेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो, के कारणले हो, यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
नमस्कार। विशेष तपाईँहरूलाई थाहा भइरहेको हो अनि हामीले चुनावको अघिदेखि नै भनिरहेका थियौँ, कतिपय जुन समस्याहरू देख्दैछौँ नि, दार्जिलिङको राजनीतिक परिवेश कसैसँग लुकेको छैन, सबैलाई थाहा छ। हामी कहीँ पुगेका छैनौँ, चाहे त्यो विकासको मुद्दा होस्, चाहे त्यो हाम्रो परिचय सङ्कटको मुद्दा होस्, कुनै मुद्दा पनि टुङ्गोमा लागेको छैन। अनि त्यसको मूल कारण हामी के देख्दैछौँ भने जुन मुद्दामा जसको जिम्मेदारी हो त्यहाँ जिम्मेदारी लिएकै छैन। चाहे त्यो त्यही भन्यो छुट्टै राज्यको निम्ति भोट माग्ने व्यक्तिहरूले छुट्टै राज्यको निम्ति कामै गरेको छैन। अनि जसले विकासको निम्ति काम गर्छु भनिरहेको छ त्यो विकासको निम्ति काम गर्छु भन्दाखेरि पनि काहीँ न काहीँ केही न केही अडचनहरू आइरहेको छ। अनि खास गरी हामी देख्दाखेरि विकास गर्छु नै भनेर पनि कोही आएको थिएन यसपालिको जिटिए चुनावमा है। प्रजातान्त्रिक मोर्चाको एउटा क्लियर कट आइडिया थियो, तर अन्यान्य जुन पार्टीहरू छ त्यो कस्तो भने गोल पोस्ट खाली छोड्दिनँ भन्ने किसिमको नेरेटिभ मात्र। वास्तवमा विकास जब हामी भन्छौँ भने विकास त हाम्रो अधिकार हो नि, हामीले ट्याक्स तिर्छौँ, विकासको सहुलियत त हामीसँग डाइरेक्टली आउनु पर्यो। अनि यस्तै कतिपय विषयहरू लिएर हामीले त्यस समय सघाउनु उचित सम्झेको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै एउटा इलिजिबल छ यो एउटा ठाउँमा भन्ने थियो जिटिए इलेक्सनको निम्ति। अनि त्यसको साथसाथै जब छुट्टै राज्यको प्रसङ्ग आउँछ, मैले अघि पनि भन्दै थिएँ, हाम्रो यहाँ जति बेला सभा भइरहेको थियो हामीले प्रोपागान्डा ल्यान्ड मात्रै बनाइरहेका छौँ। 50 किसिमको प्रोपागान्डा छ, टुङ्गोको कुरा एउटा पनि छैन। अनि आजको दिनमा हेरौँ भने मुद्दा पनि 50 किसिमको निस्किन थाल्यो। जति जति यो 24 को चुनाव आउँदैछ त्यति त्यति प्रोपागान्डा नयाँ नयाँ आउँदैछ। अनि त्यो नयाँ नयाँ प्रोपागान्डालाई काउन्टर गर्नुको निम्ति काहीँ न काहीँ विकास गर्छु भन्नेहरूलाई विकास गर्न दिनु पर्यो, अनि जसले छुट्टै राज्य ल्याउँछु भन्ने थियो उनीहरूलाई छुट्टै राज्यमा दबाउ दिनु पर्यो। अनि यो ब्यालेन्स भएको छैन। यो ब्यालेन्स गर्ने जिम्मेदारी बोकेर कोही न कोही अघि आउनुपर्ने थियो। एउटा बिचको एउटा स्पेस भनौँ न, दुवै किसिमको राजनीति गर्न सक्ने अनि एट the same time दुवै पक्षमा काहीँ न काहीँ आफ्नो भूमिका पालन गर्न सक्ने। अनि त्यही रोल प्ले गर्दाखेरि हामी प्रजातान्त्रिक मोर्चासँग सिङ्क्रोनाइज मात्रै थियौँ। हामी काहीँ न काहीँ आपसी तालमेल भइरहेको थियो, तर त्यो तालमेल फेरि अब होइन दुईवटा अलग अलग सङ्गठन भएर किन गरिबस्ने, यदि छ भने डाइरेक्टली बात गरौँ। किनभने अब नियर फ्युचर हामीले देख्दैछौँ म्युनिसिपालिटी चुनाव आउँदैछ, नियर फ्युचर हामीले पञ्चायत चुनाव देखिरहेका छौँ, त्यसपछि अरू चुनावहरू पनि छ। जति चुनाव नजिक आउँछ त्यति प्रोपागान्डा फैलिन्छ। भनेपछि यसलाई प्रोपागान्डालाई रोक्नुको निम्ति र तथ्य र तर्क आधारित राजनीति पनि त हुनु पर्यो। अनि त्यसमा काहीँ न काहीँ हामीलाई लाग्यो डाइरेक्टली काम गरौँ न, किन अब हामीले अलग अलग बसेर गर्ने। त्यसले गर्दा आजको दिन चाहिँ निर्णय लिएको, अदरवाइज हामीले उहाँहरूसँग सिङ्क्रोनाइज वेमा या मिलेर काम गर्ने काम त जिटिए चुनावको अघिदेखि गरिरहेको हो।
सुन्नुहोस् न, तपाईँ पहिला गोर्खा लिगमा हुनुहुन्थ्यो है, गोर्खा लिगबाट तपाईँले फेरि आफ्नै पार्टी खोल्नुभयो, त्यो पार्टी पनि अब डिसमिसै भयो भनौँ।
हजुर,
फेरि तपाईँ अहिले प्रजातान्त्रिक मोर्चामा पस्नुभयो। जनताले तपाईँलाई एउटा नेता कुन चाहिँ आधारमा विश्वास गर्छ?
म अहिले चुनावमा उठेको पनि छुइनँ होइन। म अहिले कुनै पर्टिकुलर चुनावमा उठेर यही काम गरिहालेँ, यो भोलिको दिनमा यो एसुरेन्स भनेर दिएको पनि छुइनँ कसैलाई। त्यसले गर्दाखेरि त्यो गरिहाल्नुपर्ने बाध्यता पनि छैन। सो तपाईँले काम हेर्दै जानुहोस् भनेको मैले, किनभने यति दिनसम्म जुन कुरा भने त्यो भनेको कमिटमेन्टहरू पुरा हुँदैछ कि छैन। जिटिए चुनावको अगाडि जुन जुन कमिटमेन्टहरू गरेका थियौँ हामीले, त्यो कमिटमेन्टहरू पुरा भयो कि भएन। स्मरण गराउन चाहन्छु, जिटिए चुनावको अगाडि हामीले 3-4वटा प्रपोजल स्टेट गभर्मेन्टलाई राखेका थियौँ, सो that त्यो भयो भने मात्रै है जिटिए चुनाव गराउनु भनेर, किनभने त्यो जनताको समस्याहरू थियो नि त। आजको दिनमा हेर्नुहोस् बिस्तारै त्यो समस्याहरू समाधान हुँदै आउँदैछ नि त। चाहे त्यो बिजुली बिलको समस्या भनौँ, चाहे यो जिटिए चुनावको अगाडि हामीले भनेका थियौँ जेलबन्दीहरूको समस्याहरूको समाधान हुनुपर्छ भन्ने, अनि त्यो काम जिटिए चिफले जिटिए चुनाव हुने बित्तिकै लगत्तै कलकत्तामा गएर कतिजना रिहा गरेको हो नि त। आज बिजुली बिलको समस्या भयो, त्यो समस्या भयो। हामीले त्यति बेला भनेको थियौँ छुट्टै राज्य गोर्खाल्यान्डको प्रस्ताव पारित गर्नुपर्छ, सो that हामीले जुन पार्टीसँग हामी मिलेर काम गर्दैछौँ त्यो पार्टीलाई घरिघरि गोर्खाल्यान्ड विरोधी भन्ने जुन एउटा नारा लाग्थ्यो नि, आजको दिनमा त्यो नारालाई त अफिसियल मिटिङमा सभामा पारित गरेर क्लियर गरेको हो नि त। अनि त्यसले गर्दाखेरि अब न जिटिएलाई गोर्खाल्यान्ड विरोधी भन्न मिल्छ, न यो पार्टीलाई भन्न मिल्छ। यो तमाम समस्याहरूलाई समाधान गरेर मूल मुद्दातर्फ काम गर्ने, अनि जहाँसम्म यो टापटा टकहरूको जुन नाटकहरू हुँदैछ त्यसलाई पनि रोक्नको निम्ति जुन रणनीति चाहिएको थियो त्यो रणनीति आधारमा काम गर्दैछु नि त। अनि आजसम्म यो 3-4 महिनामा जे पनि भयो त्यो 3-4 महिनाको जुन प्रोग्रेस छ नि, प्रोग्रेसले जनताको मुद्दा नै समाधान भयो। सोच्नुहोस् 2008 देखिको जुन बिजुली बिलहरूको समस्याहरू छ त्यो बिजुली बिलहरूको समस्या समाधान हुँदैछ नि त। जे समस्या समाधान हुँदैछ भने तपाईँले विश्वास गर्नुहोस्। अहिले मेरो रोल भनेको व्यक्तिगत रूपले पनि म भन्दैछु जनताको समस्याहरूलाई समाधान गर्नु हो। अनि त्यो समस्याहरू समाधान गर्दै जाउँ, जहाँ तपाईँलाई लाग्छ अब विश्वास गर्ने लायक छ भने विश्वास गर्नुहोस्, अदरवाइज विश्वास गरिहाल्नुपर्छ भन्ने बाध्यता त छैन।
एबिजिएल पार्टीपछि तपाईँको आफ्नै जुन चाहिँ पार्टी थियो है, राम्रोसँगले चलिराखेको थियो होइन, तपाईँले त्यही पार्टीमा बसेर पनि अनित थापालाई सपोर्ट गर्नु सक्नुहुन्थ्यो, सघाउनु सक्नुहुन्थ्यो।
सकिन्थ्यो।
त्यस्तो के चाहिँ बाध्यता भएर तपाईँ उतै पस्नुपर्ने, आफ्नो पार्टीलाई लथालिङ्गै बनायो?
होइन, त्यसलाई यसरी हेर्छु म चाहिँ, जस्तै गर्नु पनि त्यही खोजेको नि त। हामीले जति बेला जिटिए चुनावको अगाडि अगाडि नै हामीले उहाँहरूलाई सघायौँ, त्यति बेला पनि विभिन्न किसिमको प्रोपागान्डा भयो। मैले अघि पनि भन्दै थिएँ, अहिले पनि भन्दैछु, हाम्रो यहाँ गोर्खाल्यान्ड बनाउँछु भन्दै व्यक्तिहरूले प्रोपागान्डा ल्यान्ड मात्रै बनाइरहेका छन्, त्यहाँ तथ्य र तर्क आधारित केही पनि चिजहरू छैन। अनि त्यसले गर्दाखेरि नै हाम्रो पार्टीभित्र पनि कतिपय मनमुटावहरू आयो, तपाईँहरूले देख्नुभयो, त्यो चिज सार्वजनिक छ, सर्वविदित छ। त्यसको साथसाथै एक दुईवटा तथ्य पनि तपाईँहरूले सायद देख्नुभयो होला। हुन त यो अब गोर्खा लिगदेखिको कुराहरू नै हो। कतिपय वाट्सएप स्क्रिनसटहरू भाइरल भएको थियो जुन मैले दिएको पनि होइन, त्यसमा भारती तामाङजीलाई त हटाएर अध्यक्ष हुन्छु भन्ने खालको कुराहरू आइरहेको थियो कतिजनाहरूको। त्यसले गर्दा पार्टीभित्र पनि कतिपय षड्यन्त्रहरू थियो, त्यो अब चर्चा गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। त्यो नयाँ पार्टी खुले तापनि अब त्यो भित्रको षड्यन्त्रहरू थियो। अनि ती तमाम विषयहरूमा फेरि यो जिटिएको जुन चुनावको समय आइहाल्यो, त्यति बेला म स्पेस पाइयो नि त, पार्टीभित्रको त्यो स्पेसलाई अब कसरी क्यापिटलाइज गरौँ भन्ने व्यक्तिहरूले त्यो गरिसकेपछि पार्टीभित्र अब सानो टिम, हामी ठुलो टिम लिएर कहिले राजनीति गरेनौँ, सानो टिमलाई लिएर राजनीति गर्दै त्यो छौँ। त्यो सानो टिममा पनि भित्र षड्यन्त्र टिमहरू पनि को को कता कता जाने, अनि त्यति भइसकेपछि वाइ है हामी त्यो टिमलाई लिएर मात्र किन गरिबस्नु, यदि हामीले मिलेरै काम गर्नु छ, सिन्क्रोनाइज वेमै काम गर्नु छ भने why not openly गर्ने भन्ने खालको कुरा नि। अनि जहाँसम्म मैले अघि पनि भन्दै थिएँ, अहिले पनि भन्दैछु, अहिलेको मेरो आवश्यकता भनेको या हाम्रो टिमको आवश्यकता भनेको या हाम्रो पार्टीको पनि जुन चाहिँ हाम्रो आवश्यकता थियो, जनताको समस्याहरूमा काम गरौँ, अहिले पनि त्यही छ। अनि त्यो जनताको समस्याहरूमा काम गरौँ भनेको प्लेटफर्म नै चाहिएको हो, that's it. त्यहाँभन्दा बेसी खासै ठुलो आवश्यकता पनि छैन। अनि त्यसले गर्दाखेरि it's always better है त्यहाँ बस्नु भनेको एकजना व्यक्तिले है हाम्रो टिमले धेरै समस्याहरू पालन गर्नुपर्छ। एउटा सङ्गठन चलाउनु भनेको तपाईँले रिसोर्सेसदेखि लिएर एक्टिभिटिजदेखि लिएर म्यान पावरदेखि लिएर धेरै चिज ह्यान्डल गर्नुपर्छ। वेरेज हामीले यहाँ गऱ्यो भने एटलिस्ट 50% रेस्पोन्सिबिलिटी उहाँहरूले हेर्न सक्नुभयो। एटलिस्ट हाम्रो सङ्गठनको विचार भनौँ ग्रासरुट लेभलमा लिएर जान हामी सक्षम बन्नेछौँ, जुन काम हामी त्यहाँ बसेर गर्नु सक्ने थिएनौँ। किनभने दिन दिनै यो प्रोपागान्डाहरू धेरै रूपमा फैलिरहेको छ। अनि जहाँसम्म सही विचार, तथ्य र तर्कहरूलाई ग्राम है त्यो कमान बस्तीहरूसम्म पुर्याउनु पर्ने आवश्यकता छ आजको डेटको। टाइम पनि बेसी छैन हामीसँग अब, किनभने यो प्रोपागान्डा दिनदिनै बढ्दै जाँदैछ। अनि त्यसले गर्दा त्यो हामीलाई उयो पनि सपोर्ट पनि चाहियो जुन चाहिँ हामीले ग्रासरुट लेभलसम्म जानुपर्ने भयो। अनि त्यही काम गर्नुको निम्ति पनि काहीँ न काहीँ यदि उद्देश्य एकै छ, यदि उद्देश्य जनताको सहुलियतहरू नै हो, यदि उद्देश्य भनेको हामीले जनतालाई सुविधा पुर्याउनु नै हो भने अलग अलगमा बसेर होइन तपाईँले 10वटा चिज म्यानेज गर्नु, मैले पनि 10वटा चिज म्यानेज गर्नुभन्दा तपाईँ 5वटा म्यानेज गर्नुहोस्, म 5वटा म्यानेज गर्छु, it's always better होइन। सब वान अन वान होइन, 1 र 1 11 हुन्छ भन्ने नि। त्यसले गर्दा यो आवश्यकता थियो आजको समयको।
लामो समयसम्म है यो विक्रमआदि बाङदेल र एसपी शर्माको लामो यात्रा, यो राजनीतिक यात्रा थियो र अचानक तपाईँहरूको बीजीएसपी पार्टी सङ्गठन हुनु बित्तिकै यो लथालिङ्ग भएपछि एक विक्रमआदि बाङदेल हाम्रो पार्टीमा समर्थन जनाउनु, एसपी शर्माले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउनु, के यसलाई आम नागरिक जनसाधारण जनताले यसलाई दुई पार्टीको टक्कर मान्नु सकिन्छ या यसलाई कस्तो प्रकारले हेर्न सकिन्छ?
होइन, मैले त अहिले पनि भन्दैछु, कुनै पर्टिकुलर पार्टीमा जानुभन्दा अगाडि मैले त वैचारिक रूपले र कसरी भनौँ समर्थनको जुन चाहिँ क्रम छ नि प्रजातान्त्रिक मोर्चालाई, त्यो त उहिले गरेको। जति बेला जिटिएको चुनाव पनि भएको थिएन, मैले पार्टीलाई भनेको होइन, पार्टी चाहिँ जिटिएमा आउनुपर्छ भन्ने। अब त्यसलाई रङ नेरेटिभमा यदि कसैले लिन्छ भने त्यो व्यक्तिगत केही स्वार्थ थियो होला, म त्यसलाई त्यसरी मात्र हेर्छु। किनभने आज पनि म भन्छु, कुनै चुनाव यदि तपाईँ काहीँ लड्नु हुँदैछ भने it's not like तपाईँले त त्यहाँनिर त यो काम गर्छु भनेर लड्नु पऱ्यो नि त। तपाईँले होइन उसले जित्छ कि भनेर उसलाई रोक्नु मात्र लडेको भन्ने व्यक्तिलाई त्यो ठाउँ दिनु भनेको जनतालाई मार्नु हो, जनताको सहुलियतलाई मार्नु हो, किनभने उसकोमा भिजनै छैन। अनि त्यो व्यक्ति हुँदाहुँदै हामीले बेटर अल्टरनेटिभलाई नै सघाउनुपर्छ। That was discuss within the meeting, हाम्रो जुन मिटिङ भएको थियो त्यहाँ हामीले सल्लाह पनि गरेका थियौँ। अनि त्यति भइसकेपछि पनि यदिले कसैले यो स्थितिलाई, किनभने प्रोपागान्डा धेरै छ, एउटा पर्टिकुलर पार्टीलाई चाहिँ होइन जाति विरोधी पर्टिकुलर पार्टीलाई होइन एउटा रङ नेरेटिभमा राखेर चाहिँ यदि हामीले आफ्नो पोलिटिकल माइलेज लिन सक्छौँ भन्ने के भन्नु एउटा चिप पब्लिसिटीको स्टन्ट गरेर यदि हामी काहीँ न काहीँ त्यसको फाइदा म पो अलिक इमान्दार भएर प्रचार गर्न सक्छु कि भन्ने, हेर्नुहोस् आफूलाई प्रचार गर्नु सजिलो छ, बट वेरे जनताको सहुलियतको निम्ति म चारवटा गाली पनि खान्छु भन्नु गाह्रो छ। अनि त्यो काम गाह्रो पाथ हामीले त्यति बेला एक्सेप्ट गरेका थियौँ, हाम्रो टिमले एक्सेप्ट गरेको थियो। अनि कोही पर्टिकुलर व्यक्तिको कुनै महत्त्वाकांक्षाले गर्दाखेरि केही डिसिजन लिन्छ भने उहाँलाई पनि हुन त उयो नै छ, बधाई नै दिन चाहन्छु। उहाँले पनि अब त्यहाँ बसेर त्यहाँ आफ्नो जुन काम छ सायद जनताको केही सहुलियतहरू या जनताकै हक र अधिकारको निम्ति कार्य गरेको हो भने ठिकै छ, तर मैले जे काम गर्नु खोजेको या हाम्रो टिमले जे काम गर्नु खोजेको त्यसमा हामीले जनताको हक र अधिकारकै निम्ति चुनावमा पनि अडान लिएको थियौँ। आज पनि त्यही अडान छ, किनभने चुनाव जिताउनु मात्रै हाम्रो काम थिएन। चुनाव जितिसकेपछि पनि त्यति बेलाका वचनहरू अझै धेरै काम बाँकी छन्। हामीले जिटिएमा गोर्खाल्यान्डको प्रस्ताव पारित मात्रै भएको छ, त्यसपछिको कामहरू धेरै बाँकी छ। जिटिए चुनाव जितेको अहिले कति भयो, 3-4 महिना त हुँदैछ, अझै 5 वर्षको कार्यकाल बाँकी छ। त्यसमा जनताले पाउनुपर्ने सहुलियतमा काहीँ न काहीँ हाम्रो पनि उत्तरदायित्व छ, जिम्मेदारी छ, भाग्नु भएन नि त। अन्त हो, त्यसले गर्दाखेरि यहाँ आउनु त तय नै थियो, तर यो सिङ्क्रोनाइज वेमा गर्ने कि अदरवाइज यहीँ आएर गर्नुपर्ने भन्ने उयो डिफ्रेन्सेस मात्र हो। त्यसले गर्दा अब कसैले व्यक्तिगत रूपले केही चिज डिसिसन लिन्छ भने ठिकै छ, त्यसमा पनि के आपत्ति छ।
that means तपाईँले लङ टर्म हेर्नुभयो, 5 वर्षको अन्तरालमा केही गर्नु नसक्दा चाहिँ तपाईँ यता पस्नुभयो। That means long term हेर्नुभएको।
क्वेसनलाई अलिकति इलाबोरेट गर्नुहोस् न।
जनताको लागि तपाईँ गर्नु त तपाईँ आफ्नै पार्टीमा बसेर पनि गर्नु सक्थ्यो नि त।
होइन होइन होइन, त्यसलाई त्यसरी पनि भन्दैन। आफ्नो पार्टीमा बस्दाखेरि पनि त व्यक्तिले कस्तो भन्दो रहेछ भने नि, जस्तै सोच्नुहोस् अहिलेको जुन प्रोपागान्डाजहरू छ, केही दिन अगाडि इडी र सिबिआईको प्रोपागान्डा भयो, तपाईँलाई याद छ होला होइन। इडी र सिबिआई आउँदैन भनेर त त्यही दिन मैले भनेको थिएँ, किनभने ओभरअल प्रोसेस जुन चाहिँ छ र जुन किसिमको जाँच हुँदैछ एसएससीहरूको होइन, अनि त्यो एसएससी जुन ठाउँमा लागू नै भएको छैन त्यहाँ आउँदैन भन्ने ध्रुव सत्यलाई त मैले त्यहीँ बसेर पनि राखिरहेको थिएँ नि त जनता समक्ष। तर त्यो राखिसक्दाखेरि पनि व्यक्तिले कसरी लिन्छ भने इडी र सिबिआईले चाहिँ प्रजातान्त्रिक मोर्चालाई अप्ठ्यारो हुन्थ्यो, उसले प्रजातान्त्रिक मोर्चाको पक्ष लियो भन्ने। वेरेज मैले त्यति बेला पनि यही भन्दै थिएँ, 2002देखि एसएससी बन्द भएको, त्यहाँदेखिको यदि कसैले कुरा राख्छ भने त्यो व्यक्ति इमान्दारीपूर्वक शिक्षा व्यवस्थाको पक्षमा छ, अदरवाइज उसले पार्टीगत द्वेष मात्र निकाल्दैछ भन्ने कुरा राखेको थिएँ। अनि यो विषयलाई रङ नेरेटिभमा यदि कसैले राख्छ भने बाहिर बसेर यो काम गर्नु सकिएन, यो काम लु तपाईँले त्यसै भन्दाखेरि पनि यदि यसलाई नेगेटिभली लिनुहुन्छ भने why not म यही ब्यानरमा बसौँ, यही ब्यानरमा भन्नु, त्यो विवश बनाउने त त्यो ओभरअल इन्भाइरोमेन्ट हो नि त हाम्रो। अदरवाइज यो कुरा त म बाहिर बसेर पनि भन्नु सक्छु।
शर्माजी, यो जाने क्रम चलिरहेछ, स्थानान्तरण हुने काम चलिरहेछ र आज आएर तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइराख्नु भएको छ। के यो जनताले कसरी विश्वास गर्नु कि तपाईँहरू फेरि यो पार्टीलाई फेरि यो विश्वास दिलाएर यो पार्टीमै रहन्छ र यसले अगाडि जनताको हितमा काम गर्छ भनेर? किनभने तपाईँहरू त एकदेखि अर्को पार्टीमा जाने क्रम तपाईँहरूको चलिरहेको छ, यसमा पनि तपाईँहरू यो स्थायी रूपमा तपाईँहरूले बसेर जनताको निम्ति काम गर्छ भनेर चाहिँ कसरी विश्वास गर्नु त्यही आधारमा?
यसलाई तपाईँले यसरी हेर्नुहोस्, मैले अघि भर्खर एउटा एन्सरमा पनि भन्दै थिएँ, हामीले कुनै पनि यस्तो पार्टी गरेनौँ जुन ठाउँमा पैसा, सहुलियत, कुर्सी छ, कहिले पनि गरेनौँ है। त्यसले गर्दा हामीले जे पनि गऱ्यौँ आफ्नो बलबुतामा गऱ्यौँ, चाहे त्यो गोर्खा लिगमै हुँदाखेरि पनि, म कोट गरेर भन्दैछु, गोर्खा लिगमा हुँदा पनि जति जे कार्य गऱ्यौँ आफ्नो बलबुताले गऱ्यौँ। त्यसले गर्दा हामीलाई सपोर्ट केही पनि थिएन। अनि एउटा सानो समूहले 10-10वटा टास्कहरू होइन म्यानेज गर्नु, अर्गनाइज गर्नु विदाउट पब्लिक सपोर्ट, विदाउट है एनी अदर सपोर्ट, त्यो गाह्रो छ। अनि त्यसले गर्दा मैले अघि पनि भने, अहिले पनि त्यही भन्दैछु, त्यो 10-10वटा कामहरू मेन्टेन गर्नु गाह्रो छ। सो हामी 50% काम हेर्न चाहन्छु, 50% सपोर्ट हामीलाई चाहिएको। त्यसले गर्दाखेरि आजको डेटमा एटलिस्ट उहाँहरूले कतिपय जिम्मेदारी लिनुहुन्छ, कतिवटा जिम्मेदारी हामी पालन गर्न सक्छौँ, मिलेर काम गर्न सक्ने स्थिति this is the first time हो। अदरवाइज गोर्खा लिग भन्नुहोस् या हामीले बिजिएसपी गर्दाखेरि भन्नुहोस् या त्यसको अगाडि त हाम्रो पार्टी पनि थिएन, हामी जस्ट एउटा ग्रुप भएर काम गर्दै थियौँ। त्यति बेलासम्म जे जति चिजहरू थियो त्यो हामी आफैले मेन्टेन गर्दै थियौँ। अनि त्यो not possible. आजको दिनमा हेर्नुहोस् धेरै धेरै सङ्गठनहरू छ, धेरै धेरै राजनीतिक दलहरू छ, उनीहरूलाई पनि सङ्गठन चलाउन गाह्रो परिरहेको छ। त्यो गाह्रो परिरहेको स्थिति भनेको चाहिँ सास लिनुलाई मात्र बाँच्नु भन्दैन नि त। हामी राजनीतिमा छौँ भने जनताको निम्ति काम गर्नु सक्नु पर्यो। अनि त्यो काम गर्नुको निम्ति दसैँवटा चिज मेन्टेन गर्नु चाहिँ गाह्रो छ। अनि त्यो गाह्रो भन्ने विषय चाहिँ हामीले सानै उमेरमा रियलाइज गरेर हामीले छिटो छिटो स्टेप लिएर एटलिस्ट यो चिज चाहिँ एउटा स्टेबल ठाउँमा जाउँ, हामी जनताको निम्ति काम गर्न सकौँ, त्यही विषय नै भन्दैछु। अनि त्यही काम गर्न आएको आजको दिनमा पनि।
शर्माजीको व्यवस्थालाई लिएर जुन डिमान्ड गर्ने क्रमहरू चलिरहेछ, यसमा यो जसले चाहिँ जिटिएमा ठाउँ पाएन उनीहरूले नै यो त्रिस्तरीय पञ्चायतको यो डिमान्ड गरिरहेछन्।
यस यस यस।
त्यसो भने यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै है कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूले पनि यो त्रिस्तरीय व्यवस्थामाथि उहाँले पनि कुरा उठाएको थियो, यसलाई चाहिँ कसरी इन्डिकेट गरेर हेर्न सकिन्छ?
तपाईँको क्वेसनमा थियो भन्ने चिज लगाइहाल्नु भयो, त्यसले गर्दा त्यो जिटिए चुनाव अगाडिको कुरा हो। त्यति बेलाको प्रसङ्गहरू कस्तो थियो भने उहाँले एउटा कुरा राख्नुभएको थियो प्रजातान्त्रिक मोर्चाको पक्षबाट त्यति बेला जब जिटिए चुनाव घोषणा पनि भएको थिएन, त्यो समयको कुरा हो नि त त्यो। अन्त त्यति बेलाको कुराहरू राख्दाखेरि चाहिँ त्रिस्तरीय पञ्चायती व्यवस्था भनेको यदि जिटिए चुनाव हुँदैन र कोही एडमिनिस्ट्रेटिभ बडीमा बसिरहेको व्यक्तिले त्यति बेला गर्न सक्ने कामहरू भनेको अब के भनौँ, जबसम्म इलेक्टेड बडी हुँदाखेरि इलेक्टेड बडीले चाहिँ जुन चाहिँ तल्लो लेभलबाट आएको प्रपोजल्सहरू हुन्छ त्यो प्रपोजल डाइरेक्टली स्टेट लेभललाई कोअर्डिनेट गर्न सक्छ। त्रिस्तरीय पञ्चायती व्यवस्थाको पनि खास काम त्यति नै हो। त्रिस्तरीय पञ्चायतले पनि स्टेटसँग डाइरेक्टली कोअर्डिनेट गर्छ, जिल्ला स्तरको व्यवस्था हो नि त त्यो।
जब यो चिज अब जिटिए इलेक्टेड बडी भयो, इलेक्टेड बडी भइसकेपछि र जिटिएको एक्टको अनुसार यो त्रिस्तरीय पञ्चायती व्यवस्था जिटिए तल हुन्छ भनेपछि सोच्नुहोस्, तल्लो लेभलको ग्राम सभाले चाहिँ एउटा प्रपोजल बनायो अरे, त्यो प्रपोजल है टु टायर हुँदै त्रिस्तरीय पञ्चायतमा आयो अरे। अब त्रिस्तरीय पञ्चायतले के डाइरेक्ट स्टेटलाई पठाउने कि भाया जिटिए पठाउने? एउटा कार्यालय त एक्स्ट्रा थपियो नि त। त्यसले गर्दा भाया मलाई दिल्ली जानु छ, भाया चेन्नई जानु भने जस्तो कुरा भयो नि त। त्यो जनताको निम्ति एउटा के भनौँ, राम्रो होइन, एउटा नराम्रो प्रोसेस हुन्छ, जनताको टाइम खर्च गर्ने एउटा कुराहरू भयो। जिटिए चुनाव भइसकेपछि त्यो इरेलेभेन्ट भयो। जिटिए चुनाव भइसकेपछि टु टायरको मात्रै प्रावधान ठिक रह्यो, थर्ड टायरको प्रावधान त्यहाँ ठिक भएन। अनि जिटिए चुनावमा जसले त्यसमा भनौँ न अब कुर्सी पाएनन् या सत्ता पाएनन्, आजको दिनमा उनीहरूको त्यो द्वेष मात्र हो। अदरवाइज जनताको निम्ति साँचो रूपले सोच्ने हो भने त्रिस्तरीय पञ्चायती व्यवस्थाको अहिले आवश्यकता छैन।
यो अब यहाँनिर तपाईँ कस्तो स्टाइलले काम गर्नुहुन्छ र फर्स्ट प्रिफरेन्स केलाई दिनुहुन्छ तपाईँले?
फर्स्ट प्रिफरेन्स मैले जनताको गुनासोहरू धेरै छन् कतिपय ठाउँहरूमा तपाईँले देखिरहनु भएको छ। अनि विभिन्न राजनैतिक दलहरू जो अपोजिसनमै छन्, म यसलाई यसरी भन्छु, जिटिएलाई यदि हामीले सत्ता हेऱ्यौँ भने त्यसको अपोजिसनमा धेरै राजनैतिक दलहरू छन्। उहाँहरूले विभिन्न किसिमका प्रोपागान्डा भनौँ न या आरोपै भनौँ या हुनसक्छ त्यो आरोपमा सत्यता पनि होला, त्यसलाई यसरी पनि लिउँ, उहाँहरूसँग पनि चर्चा गर्न सकिन्छ, सरसल्लाह गर्न सकिन्छ र अल्टिमेटली जुन मुद्दाहरू उहाँहरूले उठाउनु भइरहेछ त्यो मुद्दामा कतिको सत्यता छ त्यो जनता सामु खुलासा गरेर राखिदिने र जनता सामु पुगेर जनताको गुनासो साथसाथै जनताको जुन बुनियादी समस्याहरू छन्, साथसाथै जनताको सुझाव हुनसक्छ होइन, अन्यान्य विषयहरू हुनसक्छ, इन्टरेक्सन गरेर जनतालाई अब हामीले जिटिएको तर्फबाट के आशा छ उहाँहरूलाई र जिटिएलाई उहाँहरूले के सुझाव दिन चाहन्छन् त्यसमा उहाँहरूको भागीदारी होस्। हामी चाहन्छौँ यो कोअर्डिनेसन होस्, एउटा कोअपरेसन होस्, किनभने यो जिटिए भनेको जनताको अधिकार हो। जनताले जुन ट्याक्स तिर्दैछन्, चाहे त्यो पेट्रोल किन्दाखेरि होस् या गाडीको भाडा तिर्दाखेरि होस् या घरकै रासन किन्दाखेरि होस्, त्यसमा उहाँहरूले जुन ट्याक्स तिर्नु हुँदैछ त्यही ट्याक्स त भाया जिटिए आउँदैछ। अनि त्यो ट्याक्सको पैसाहरू उहाँ समक्ष पुगोस्, त्यसको निम्ति उहाँहरूको सुझाव के छ, उहाँहरूको गुनासो के छ, उहाँहरूको सरसल्लाह के छ, उहाँहरूसँग इन्टरेक्सन गर्ने, त्यसलाई निवारण गर्ने, at the same time political जति पनि प्रोपागान्डाहरू छ अब त्यो पोलिटिकल प्रोपागान्डाहरूलाई सोझो रूपमा चुनौती दिने, यो दुई किसिमको काम म प्यारलली रूपमा गर्न चाहन्छु अहिले।